त्यसलाई चाहिँ ओपन क्राई आउट सिस्टम भन्छ क्या। ओपन क्राई आउट सिस्टम भनेको ठुल्ठुलो स्वरमा बोली लगाएर अनि किनेर बेच्ने मान्छेको बोली प्राइस, किनेर बेच्ने मान्छेको प्राइस र किता मिल्यो भने चाहिँ ल तपाईँहरू दुईजना ब्रोकर ल तपाईँहरू कारोबार गर्नुहोस्, अब यो कम्पनीको प्राइस यति भयो है, यतिमा कारोबार भयो, फलाना ब्रोकरले किन्यो, फलाना ब्रोकरले बेच्यो, नोबेल ब्याङ्क 100 किता यति प्राइसमा बेच्यो, यति नै प्राइसमा किनबेच भएको छ, यति किता भनेर त्यो व्हाइट बोर्डमा लेखिन्थ्यो क्या पहिला। त्यो व्हाइट बोर्ड नै अहिले वेबसाइटमा कन्भर्ट भएको हो नि त। त्यो जुन हामीले नेप्सेको वेबसाइट हेर्छौँ नि, त्यो व्हाइट बोर्ड बराबर हो क्या। अनि जुन त्यो हामी कराएर बोली लगाउँछौँ नि, त्यो बराबर चाहिँ तपाईँको ऊ हो क्या, मार्केट डेप्थ हो क्या।
हजुर।
त्यो मार्केट डेप्थ भनेको बार्गेनिङ हो त्यो, बुझ्नु भएन? पहिला हो छैन नि, ल अहिले कहाँ गर्छ अहिले, अब पुरानो पुरानो मुभीहरूतिर मात्रै देखाउँछ।
अनि अहिले चाहिँ त्यस्तो छ कि छैन सर? त्यस्तो अप्सन छैन होला है अहिले?
संसारभरि त्यसरी नै चल्या हो सेयर बजार के, ओपन क्राई आउट सिस्टम भन्छ। त्यो भनेको मतलब त्यो तपाईँको अक्सन गरे जस्तो क्या, त्यो पेन्टिङहरू बेच्दाखेरि बोली लगाउँछ नि, त्यस्तै अक्सनबाट किनबेच हुन्थ्यो पहिला।
हजुर।
किन्ने मान्छेले पनि ठुल्ठुलो स्वरमा कराएर बोली लगाउने, बेच्ने मान्छे, त्यही भएर एकदम ठुलो हल्ला हुन्थ्यो पहिला सेयर बजारमा। अहिले चाहिँ साइलेन्ट बार्गेनिङ हुन्छ।